काठमाडौँ टिचिङमा गएर चाहिँ त्यहाँको डक्टर अब बोन म्यारोको डेट लिएर बोन म्यारो गरेपछि चाहिँ क्यान्सर हो भन्ने थाहा पाएर अनि यता चितवन चाहिँ क्यान्सर हस्पिटलमा यता ट्रिटमेन्ट गर्न सजिलो हुन्छ भनेर हामी रिफर लिएर यता क्यान्सरमा आएको। अब आँखा चाहिँ देख्न हेर्न मिल्दैन, यो अपरेसन गरेर फालेर प्लास्टिकको आँखा लगाउन मिल्छ, तर टाइममै ट्रिटमेन्ट भएन भने चाहिँ यो आँखाहरू पुरै बाहिर निस्केर यहाँ त्यो अलिकति इन्फेक्सन जस्तो पुरै आँखैको यो भित्रकै भाग पुरै बाहिर निस्किन्छ कि। 10को बेस नै 9 हो नि त, अब 9 क्लास चाहिँ राम्रोसँग पढ्न नपाएपछि 10 क्लास चाहिँ अलिकति गाह्रो हो कि जस्तो चाहिँ भयो। मेरो स्टोरीबाट चाहिँ अरू क्यान्सरबाट फाइट गर्ने बच्चाहरू पनि इन्सपायर होस् भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर यता अन्कोलोजी र पेडियाट्रिक फिल्डतिर चाहिँ काम गर्ने मलाई मन छ। यो माया भनेको के हो खै मैले त बुझ्नै सकिनँ, अनि म चाहिँ किन यसको पात्र भइनँ। धेरै मानिसलाई देखेको छु नि मायामा आफ्नो पहिचान नै गुमाउँछन्, के त्यही माया हो? यदि त्यही माया हो भने भयो, मलाई माया गर्नु नै छैन। अब म बिरामी भइसकेँ भनेर चाहिँ त्यो लाइक एकदमै त्यो डिप्रेसनमा जाने त्यस्तो सोचिराख्ने चाहिँ गर्नु हुँदैन। अब क्यान्सर अब रुगाखोकी लागेको जस्तो रोग पनि होइन, यो उसै अलिकति गाह्रै छ होइन। यसलाई जित्नको लागि चाहिँ अब कुनै पनि क्यान्सर पेसेन्टले चाहिँ आफ्नो लाइफमा जे हुन्छ त्यो चाहिँ अब एक्सेप्ट गर्न सिक्नुपर्छ कि। अब म मरे अब भइसक्यो, म मरे पनि मर्छु, अब बाँचे पनि बाँच्छु, तर भित्रबाट आत्मविश्वास चाहिँ बटुल्नुपर्छ कि। अब मेरो क्यान्सर भयो, अब मेरो कपाल झर्छ, मलाई यस्तो हुन्छ भनेर त्यो दुखी हुने यस्तो हुने चाहिँ अब हुनु हुँदैन। अब नहुने कुरा भइसक्यो होइन, रोएर के गरेर हुँदैन।
नमस्कार, अपडेट डिबेटमा स्वागत छ। म समीर चापागाई। चितवन अपडेट मिडियाको प्रस्तुति कार्यक्रम अपडेट डिबेटमा हामी विभिन्न विषयवस्तुमा रहेर समसामयिक विषयवस्तुमा विशेष कुराकानी गर्ने गर्छौँ। आजको अपडेट डिबेटमा हामी एउटा यस्तो प्रेरणादायी नारीलाई प्रस्तुत गर्दैछौँ जसले दुई दुईवटा अवरुद्ध रोग अर्थात् पहिला सुरुवातमा आँखाको क्यान्सर, त्यसपछि ब्लड क्यान्सरबाट जुन आफ्नो जीवनमा सङ्घर्ष गरिरहनु भएको छ, उहाँले भर्खर एसईई परीक्षा उत्तीर्ण गरेर यति बेला एउटा प्रेरणादायी कथा उहाँको रहेको छ र उहाँले साँच्चै धेरैका लागि प्रेरणा पनि बन्नुभएको छ। आज उनै व्यक्तिलाई हामी स्टुडियोमा लिएर उहाँका विभिन्न सङ्घर्षका र एसईसँगको सफलताका कुराहरू र उहाँका वैयक्तिक र उहाँका शैक्षिक विभिन्न विषयमा कुराकानी गर्दैछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ सभ्यता मरठा। सभ्यता नमस्कार।
हजुर नमस्कार।
कस्तो छ अहिले सभ्यता?
मलाई ठिकै छ अहिले।
ठिक छ?
हजुर।
अहिले घरैबाट हो?
हजुर।
अहिले स्वास्थ्य अवस्था कस्तो छ?
स्वास्थ्य अवस्था सबै नर्मल रेन्जमा सबै ठिकै छ।
हस्पिटल गइरहनु भएको छ?
हस्पिटलमा मेरो केमोथेरापी अझै चलिरहेको छ।
चलिरहेछ।
हजुर।
अब कहिलेलाई छ केमो?
अब 2 गतेलाई प्लान छ।
2 गतेलाई?
हजुर।
को को हुन्छ घरमा?
घरमा बाबा र म मात्रै बस्छौँ यता, मम्मी चाहिँ उता टिचिङ गर्नुहुन्छ।
मम्मीले टिचिङ गर्नुहुन्छ, घरमा बाबा र तपाईँ मात्रै?
हजुर।
भनेको तपाईँको स्याहार सुसार बाबाले गर्नुहुन्छ?
हजुर।
यहाँसम्म चाहिँ कसले भन्नुभयो यहाँसम्म आउने, इन्टरभ्यूमा आउने भनेर?
मलाई आयुष दाइले।
आयुष दाइले भन्नुभयो?
हजुर।
कस्तो लागिरहेछ तपाईँलाई अहिले?
मलाई एकदमै खुसी।
ठिक छ, केही गफ गरौँ?
हुन्छ।
तपाईँले एसईई परीक्षा उत्तीर्ण गर्नुभयो है, कति आयो जिपिए सभ्यता?
मेरो 3.41।
3.41?
हजुर।
कहाँबाट दिनुभएको थियो एसईई?
मैले तनहुँ श्री सरस्वती मन्दिर सेकेन्डरी स्कुलबाट।
तनहुँबाट?
हजुर।
अहिले चितवनमा?
हजुर।
चितवनमा चाहिँ किन झर्नुभयो?
चितवनमा अब वास्तवमा मेरो घर चाहिँ लमजुङ हो।
लमजुङ?
हजुर, म लमजुङबाट हो ओरिजिनली चाहिँ। अब चितवनमा चाहिँ मेरो ट्रिटमेन्ट पनि यतै भइराख्यो र हस्पिटल पनि अब लमजुङभन्दा यता नजिक हुने भयो। अब झ्याप्प कतै बिरामी भइहाल्यो भने सजिलो हुन्छ नि त्यता जानको लागि, छिटो हस्पिटलको फेसिलिटिज छिटो पाइन्छ, त्यही भएर चाहिँ चितवनमा सिफ्ट भएको हामी।
भनेको केमो लाउनलाई जान सजिलो भयो?
हजुर।
भनेको क्यान्सरमै गर्नु भएको छ?
हजुर।
केमोथेरापी?
हजुर।
अनि यो एसईई परीक्षामा जुन 3.41 जिपिए आयो, अब के पढ्ने त सभ्यता?
अब मैले
अब त क्लास 11 पनि असार 1 गतेबाट सुरु हुँदैछ है, कहाँ पढ्ने, के पढ्ने, के सोच्नु भएको छ?
एसओएसमा चाहिँ साइन्स, बायो साइन्समा चाहिँ त्यहाँ एडमिट भएको छ।
साइन्स पढ्ने? ए, एडमिटै भइसक्नुभयो?
हजुर।
सकिन्छ त साइन्स पढ्न?
सकिन्छ।
गरेपछि किन नसकिने है? साइन्स पढ्न चाहिँ एकदमै मन हो सभ्यतालाई?
हजुर।
किन साइन्समा एकदमै मनपर्ने विषय हो साइन्स?
त्यस्तो मनपर्ने विषय त होइन, अब मैले
गाह्रो छ भन्छन् नि धेरैले साइन्स त।
है, अब पढ्न त जुन पनि सब्जेक्ट गाह्रो हुन्छ है, जुन सब्जेक्टलाई पनि मेहनत गर्नुपर्छ। अब मेहनत गरिसकेपछि अलिकति राम्रो सब्जेक्ट लिएर मेहनत गर्दा चाहिँ त्यसले पछि फ्युचरमा चाहिँ अलिकति फ्रुटफुल रिजल्ट दिन सक्छ, त्यही भएर।
अब असार 1 गतेबाट क्लास सुरु।
हजुर।
अनि बिचमा केमोथेरापी छ कि छैन त?
केमोथेरापी मेरो महिनामा एकचोटि केमो लगाउनु पर्छ र खाने ओरल केमो चाहिँ डेली हुन्छ।
ए, भनेको ओरल केमो भन्नाले कस्तो?
भन्नाले खाने मुखबाट औषधि खाने, प्रत्येक दिन हुन्छ खाने केमो चाहिँ,
प्रत्येक दिन भनेको औषधि खानु पर्यो, प्रत्येक दिन खानु पर्यो।
प्रत्येक दिन खानु।
कतिवटा औषधि छ?
औषधि मेरो अहिले केमोलाई मात्र चाहिँ ओरल केमो एउटा मात्र छ, अनि सप्लिमेन्टहरू गरेर चाहिँ 4-5 वटा औषधि छ।
त्यो चाहिँ दैनिक खानु पर्यो।
दैनिक खानु पर्यो।
खाना खाएपछि कि खाने पेटमा खाने त्यो?
खाने केमो चाहिँ बिहान नै खानु पर्यो, अनि अरू औषधि चाहिँ खाना खाएपछि।
अनि लगाउने केमो चाहिँ महिनामा एकचोटि?
लगाउने केमो महिनामा एकचोटि।
ओके, अब यतापट्टि अलिकति एससीतिर जाउँ है त, तनहुँतिर जाउँ न अलिकति।
हुन्छ।
चितवनबाट अब तनहुँमा दिनुभयो होइन एससी, तनहुँबाट
हजुर हजुर।
स्कुल, त्यो स्कुलमा चाहिँ कहिलेबाट पढ्नु भएको थियो तपाईँ? कति क्लासबाट पढ्नु भएको थियो? सानैबाट हो?
होइन, म सानोमा उता 4 क्लासबाट चाहिँ गण्डकी बोर्डिङ स्कुल पोखरामा होस्टेलमा बसेर पढ्थेँ।
ए हजुर,
अनि 9 क्लास पढ्ने बेलामा चाहिँ 9 क्लासको भ्याकेसनमा म बिरामी भएको थिएँ, यता डायग्नोसिस भयो। अनि मैले उता पोखरा छोडेर मेरो इमिस ट्रान्सफर चाहिँ उता तनहुँको स्कुलमा गराएको।
भनेको 9 क्लासको भ्याकेसनमा चाहिँ थाहा भयो आफूलाई ब्लड क्यान्सर भयो कि?
हजुर, दसैँ ब्लड क्यान्सर भएको भनेर चाहिँ तिहारभन्दा एक दिन अगाडि चाहिँ मलाई बिपीमा एडमिट भएँ।
भनेको बिपी मेमोरियल क्यान्सर हस्पिटल चितवनमा।
हजुर हजुर।
त्योभन्दा अगाडि I क्यान्सर
त्योभन्दा I क्यान्सर चाहिँ म 2.5 वर्षको हुने बेलामा अपरेसन गरेको आँखाको चाहिँ त्यतिखेर भएको।
2.5 वर्षको उमेरमा हुँदा, अनि 9 क्लासमा हुँदा चाहिँ फेरि ब्लड क्यान्सर भयो।
हजुर। ब्लड क्यान्सर। हजुर।
I क्यान्सर भएको त त्यति थाहा भएन होला सभ्यतालाई, सानै थिएँ, मम्मी बाबाले मात्रै थाहा पाउनु भयो अनि उपचार गराउनु भयो होइन।
म एकदमै सानो थिएँ त्यस्तो। हजुर।
अनि ब्लड क्यान्सर भएको चाहिँ थाहा भयो।
त्यो त थाहा भयो।
सुरुमा थाहा पाउँदाखेरि चाहिँ कस्तो अनुभव भयो तिमीलाई, तपाईँलाई?
मलाई चाहिँ त्यस्तो क्यान्सर त्यो कसरी भन्दाखेरि मेरो खुट्टामा चाहिँ त्यो के भन्छ अरे सानो सानो त्यो धब्बाहरू हुन्छ नि, निलो निलो उसहरू स्पोर्ट्सहरू आएको थियो।
कसरी थाहा पाउनुभयो त्यो दिन?
अनि पछि चाहिँ मलाई एकदमै विकनेस फिल हुन्थ्यो, थोरै थोरै हिँड्दा पनि जे गर्दा पनि। अनि हस्पिटल गएर चाहिँ ब्लड टेस्ट गरायौँ। अनि त्यहाँको डक्टरहरूले चाहिँ काठमाडौँ जानुहोस्, बोन म्यारो गर्न पर्छ, यो क्यान्सर पनि हुनसक्छ नहुन पनि सक्छ भनेर हामी चाहिँ काठमाडौँ रिफर गर्नुभयो। काठमाडौँ टिचिङमा गएर चाहिँ त्यहाँको डक्टर अब बोन म्यारोको डेट लिएर बोन म्यारो गरेपछि चाहिँ क्यान्सर हो भन्ने थाहा पाएर अनि यता चितवन चाहिँ क्यान्सर हस्पिटलमा यता ट्रिटमेन्ट गर्न सजिलो हुन्छ भनेर हामी रिफर लिएर यता क्यान्सरमा आएको।
त्यो आई क्यान्सरलाई के भन्छ भन्नुभयो थियो तपाईँले अघि?
रेटिनोब्लास्टोमा।
रेटिनोब्लास्टोमा।
हजुर।
त्यो भयो भने के हुन्छ आँखामा? देखिँदैन, आँखा देखिँदैन?
अनि त्यो भयो भने चाहिँ आँखाको यो नानी भागमा चाहिँ सानो प्वाल परेको जस्तो हुन्छ। अनि यसको चाहिँ ठ्याक्कै टाइममै ट्रिटमेन्ट भयो भने चाहिँ अब आँखा चाहिँ देख्न हेर्न मिल्दैन, यो अपरेसन गरेर फालेर प्लास्टिकको आँखा लगाउन मिल्छ। तर टाइममै ट्रिटमेन्ट भएन भने चाहिँ यो आँखाहरू पुरै बाहिर निस्केर यहाँ त्यो अलिकति इन्फेक्सन जस्तो पुरै आँखैको यो भित्रकै भाग पुरै बाहिर निस्किन्छ कि।
तपाईँको चाहिँ के भएको छ
मेरो केही भएन त्यस्तो, टाइममै थाहा भयो, अपरेसन गऱ्यो, ठिक भएछ।
भनेको तपाईँको एउटा आँखाले चाहिँ देख्नुहुन्न अहिले?
हजुर, म हजुर।
एउटा आँखाले चाहिँ देख्नुहुन्छ। अनि यस्तो हुँदाखेरि जुन आई क्यान्सर पहिला सानैमा 2.5 वर्षमा भयो, त्यसपछि क्लास 9मा आएर जुन तरिकाले ब्लड क्यान्सर भयो, पढाइमा चाहिँ डिस्टर्ब कतिको भयो?
पढाइमा चाहिँ डिस्टर्ब अब सानोमा त त्यस्तो खासै भएन, पछि 9 क्लासमा आएर चाहिँ अब 9 10को बेस नै 9 हो नि त। अब 9 क्लास चाहिँ राम्रोसँग पढ्न नपाएपछि 10 क्लास चाहिँ अलिकति गाह्रो हो कि जस्तो चाहिँ भयो 10 क्लासमा।
तपाईँको बिचमा हस्पिटलहरू जानु पर्यो?
म पुरै 8 मन्थ्स चाहिँ पुरै हस्पिटलमा एडमिट थिएँ।
8 महिना, क्लास 9को 8 महिना,
हजुर, पुरै हस्पिटलमा एडमिट थिएँ। अनि क्लास 10 पछि चाहिँ साउनमा चाहिँ बल्ल स्कुल जोइन गरेको।
क्लास 9मा चाहिँ नि कसले हेल्प गर्नुभयो त तपाईँलाई? त्यो अब 8 महिना पुरै हस्पिटलाइज हुँदै गर्दाखेरि त अब जम्मा 4 महिना मात्रै भयो, त्यो 4 महिनामा क्लास 9 कसरी पास गर्नुभयो त?
हजुर। अब क्लास त्यही पहिला अब अगाडि दसैँभन्दा अगाडि पढेकै भरमा अलिअलि युट्युबतिर त्यस्तै हेरेर पढेर।
ए भ्याकेसन भनेको जाडो भ्याकेसनमा,
होइन, दसैँ तिहारको भ्याकेसनमा।
दसैँ तिहारको भ्याकेसनमा थाहा भयो?
हजुर।
त्योभन्दा अगाडि तपाईँ नर्मल नै हुनुहुन्थ्यो,
त्योभन्दा अगाडि नर्मल नै थिएँ।
मात्रै त्यो आईको मात्रै समस्या थियो होइन, अरू सबै ठिकै थियो।
हजुर, सबै ठिक थियो।
तर त्यसपछि फेरि ब्लड क्यान्सर भएको थाहा भयो ब्लड टेस्ट गर्दाखेरि, झन् गाह्रो भयो, पढाइमा चाहिँ धेरै ह्याम्पर गर्यो।
हजुर हजुर।
पढाइमा त्यस्तो धेरै पनि होइन, तर अलिकति 10 क्लास चाहिँ गाह्रै भयो।
क्लास 9मा चाहिँ साथीहरूले सपोर्ट गर्नुभयो?
गर्नुभयो।
अनि क्लास 10मा जानुभयो?
हजुर।
क्लास 10मा पनि अब हस्पिटल त जानुपर्ने थियो होला, केमो दिइरहनु।
हस्पिटल केमो त लगाइराख्नुपर्छ।
क्लास 10मा जुन एससीको प्रिपरेसन चाहिँ कसरी गर्नुभयो त यस्तो टाइममा, जब दुई दुईवटा क्यान्सरबाट तपाईँ आफै ग्रसित हुनुहुन्छ होइन, त्यसमा सङ्घर्ष के के भयो, कसरी गर्नुभयो?
हजुर। मैले त्यस्तो पढाइलाई चाहिँ एससीलाई भनेर चाहिँ मैले त्यस्तो धेरै प्रेसर चाहिँ दिनँ, हेल्थमै प्रेसर पर्ने गरेर। अब आफ्नो नर्मल टाइममा स्कुल जान्थेँ, सकेको बेलामा पढ्न जान्थेँ।
स्कुल चाहिँ जानुहुन्थ्यो?
ए नारायण पब्लिकमा चाहिँ पढ्नको लागि मात्रै भएर एडमिट भएको थिएँ। सकेको टाइममा नै स्कुल जान्थेँ अनि सकेको टाइममा पढ्थेँ। त्यस्तो प्रेसर चाहिँ दिनँ मैले धेरै पढाइलाई, जति सक्थेँ त्यति मात्रै।
जति आफूले सक्छु।
त्यस्तो रातैभरि बसेर पढ्ने, बिहानै उठेर पढ्ने, त्यो ट्युसनहरू जाने बिहानै 6 बजेबाट, त्यस्तो चाहिँ मैले गरिनँ। 10 to 4 school जाने, आफूले हेल्थलाई चाहिँ एकदमै मेन्टेन गरेर चाहिँ पढेँ।
कति थियो फ्यामिलीको सपोर्ट, कस्तो थियो?
फ्यामिलीको अब मेरो बाबा मम्मी दुईजना टिचर हुनुहुन्थ्यो, अनि त्यसपछि सपोर्ट त पढाउनु पढाइमा।
के के गर्नुहुन्थ्यो तपाईँले पढ्न बस्दाखेरि? बाबा मम्मीले तपाईँको हेल्थको अनि तपाईँको एजुकेसनको कसरी ख्याल गर्नुभयो?
अब नजानेको कुराहरू बुझाइदिनुहुन्थ्यो बाबा आफै टिचर भएर। बाबाले 10 क्लाससम्मको चाहिँ।
त्यही एउटै स्कुलमा पढाउनुहुन्थ्यो?
हजुर, होइन, बाबा उता लमजुङमा पढाउनुहुन्थ्यो पहिला।
त्यही स्कुलमा बाबाले लमजुङमा, अनि त्यही भएर बाबा मम्मीले सपोर्ट गर्नुभयो।
हजुर। हजुर।
घरमा अरू को को हुनुहुन्छ?
बाबा, मम्मी, भाइ र म।
भाइ कतिमा पढ्नुहुन्छ?
भाइ सानै छ अहिले, युकेजी।
भाइ सानै भनेको घरको जेठी दिदी तपाईँ, जेठी भने पनि कान्छी भने पनि तपाईँ नै होइन?
हजुर। हजुर। हजुर।
अनि यो एससीको इक्जामको टाइममा चाहिँ कतिको गाह्रो भयो त तपाईँलाई?
त्यस्तो धेरै गाह्रो त भएन। मैले भने नि पढाइलाई त्यस्तो प्रेसर दिएर मैले पढिनँ। मैले जे सकेँ जति सकेँ मैले त्यही गरेको, त्यस्तो होइन, जति गर्न सकेँ त्यति।
जति आफूले गर्न सके, जति आफूलाई स्वास्थ्यले साथ दियो त्यति गर्नुभयो है।
हजुर।
अनि यस मैले भन्न खोजेको एससीको प्रिपरेसनको कुरा त तपाईँले गर्नुभयो, कसरी तयारी गर्नुभयो भन्ने कुरा पनि भयो होइन। एससीको इक्जामको बेलामा के, त्यो इक्जामको बेलामा चाहिँ अब आउने जाने, घरबाट आउने जाने, सेन्टरसम्म जाने होला, सेन्टरमा पनि कहिलेकाहीँ गाह्रो हुन्थ्यो होला, त्यो भयो कि भएन?
त्यस्तो चाहिँ भएन, नर्मल।
नर्मल नै भयो, सबै सब्जेक्ट नर्मल भयो। बिचमा होइन म छोडिदिउँ, मलाई यस्तो गाह्रो भइरहेछ, दुई दुईवटा क्यान्सरसँग म लडिरहेको छु, बिचमा म एससी छोडिदिउँ नदिउँ, बरु अर्को वर्ष दिउँला, बरु 2 वर्षपछि अब सन्चो हुने लाइन भएपछि बल्ल दिउँला भन्ने लाग्यो कि लागेन?
होइन, त्यस्तो त लागेन
केले रोकेन तपाईँलाई त्यो इक्जाम दिनुलाई?
मलाई। अब भन्नुपर्दा मेरो त्यस्तो विक भनेर म कुनै पनि सब्जेक्टमा त थिइनँ। अप्सनल म्याथ चाहिँ म मेरो 9को पनि राम्रोसँग पढ्न पाइनँ, अनि 10 क्लासमा गएर नि अलिकति विक भयो अप्सनल म्याथ चाहिँ। अरू सब्जेक्ट चाहिँ मेरो ठिकै थियो। म अब नर्मल्ली यता नारायणी पब्लिकमा पढ्दै गर्दा पनि सुरुमा जोइन गर्दाखेरि एक्जामको 4 दिन अगाडि जोइन गरेको थिएँ। अनि फर्स्ट टर्ममा म एउटा अप्सनल म्याथमा फेल भएँ, अरू सबैमा मैले पास गरेको थिएँ। अनि त्यहाँबाट चाहिँ म अब अप्सनल म्याथ चाहिँ अलिकति राम्रो गर्न सकेँ भने चाहिँ अब एसईमा चाहिँ म फेल हुन्न भन्ने त्यहाँबाट चाहिँ मलाई विश्वास थियो। अनि अलिकति अप्सनल म्याथमा चाहिँ हल्का फोकस गरि नै रहेको थिएँ, तर अप्सनल म्याथ चाहिँ अलिक गाह्रै हुन्थ्यो मलाई पढ्नलाई। अरू त त्यस्तो गाह्रो भएन,
भनेको अप्सनल म्याथ चाहिँ अलिकति बढी प्र्याक्टिस गर्नुपर्ने, अलिक बढी टाइम दिनुपर्ने, त्यो भएर अलिकति गाह्रो भयो।
अलिकति विक नै थियो।
अरू सब्जेक्ट ठिकै भयो होइन?
अरू सब्जेक्ट
कस्तो राम्रो आयो रिजल्ट? आफूले सोचे जस्तै रिजल्ट आयो कि होइन अलि धेरै आउनु पर्ने थियो, अलिक थोरै आयो भन्ने लाग्यो कि अथवा होइन धेरै नै आयो रिजल्ट भन्ने लाग्यो, कस्तो लाग्यो?
होइन, ठिकै लाग्यो त्यस्तो।
कहाँ हुनुहुन्थ्यो एससीको रिजल्ट आउँदा? अहिले त झन् एक महिनामै आयो नि रिजल्ट है।
म नै थिएँ चितवन, हजुर नै थिएँ चितवनमै।
चितवनमै हुनुहुन्थ्यो?
हजुर।
रिजल्ट आएको कसरी थाहा पाउनुभयो?
अब त मोबाइलमा।
मोबाइलमा थाहा पाउनुभयो। मोबाइल धेरै चलाउनुहुन्छ हो?
ठिकै।
के हेर्नुहुन्छ मोबाइल? फेसबुक,
फेसबुक होइन, सबै हेर्छु, होइन होइन, सबै हेर्छु त्यस्तो।
टिकटक हेर्नुहुन्छ? टिकटक बनाउने, टिकटक उ गर्ने, चलाउने छैन, जस्ट हेर्न रमाइलो लाग्छ।
होइन, त्यस्तो बनाउने। हजुर।
ओके, युट्युब नै हेर्नुहुन्छ?
हजुर।
अनि एससीको टाइममा, स्कुल टाइममा चाहिँ हेर्नुहुन्थ्यो कि हेर्नुहुन्थेन मोबाइल?
मोबाइल त्यस्तो धेरै त हेर्थेन कहिले। अब मोबाइलै नहेरिकन भनेर नि बस्न अब यो अहिलेको उसमा सकिँदैन होइन, त्यस्तो धेरै पनि हेर्ने होइन। अब आफ्नो टाइमलाई म्यानेज गरेर कहिलेकाहीँ अब फ्री हुनको लागि, रिफ्रेस हुनको लागि चाहिँ हेर्छु।
जस्तै सभ्यतालाई चाहिँ मलाई अलिकति बुझ्नु मन लागेको, तपाईँले 3.41 GPA त ल्याउनु भयो होइन, तर मैले भन्न खोजेको चाहिँ जस्तै बिचमा यो जस्तै क्यान्सर हो नि त, क्यान्सर भन्ने बित्तिकै मान्छे त डराउँछ होइन, तपाईँलाई पनि सुरुमा थाहा पाउँदा त डर लाग्यो होला, यता आई क्यान्सर भयो, एउटा आँखा आफूले देखिरहेको छैन, यता फेरि क्लास 9को भ्याकेसनमा आएर फेरि ब्लड क्यान्सर भयो, यस्तो क्यान्सर जस्तो डरलाग्दो रोग लाग्दै गर्दा बरु भयो छोडिदिउँ बरु पढाइ छोडिदिउँ भन्ने चाहिँ लाग्यो कि लागेन कहिल्यै पनि?
हजुर। त्यस्तो चाहिँ कहिल्यै पनि भएन मलाई।
किन लागेन त्यस्तो?
किनकि अब म आफूले आफैमा चाहिँ मलाई यस यस्तो आफूले आफैमा बिलिभ थियो।
I can do भन्ने लाग्यो तपाईँलाई? म सक्छु भन्ने भयो, म जति गर्छु म गर्छु होइन, म बरु
हजुर, जतिन्जेलसम्म सक्छु त्यतिन्जेलसम्म गर्छु भन्ने चाहिँ मलाई थियो, त्यही भएर चाहिँ मैले यस्तो पढाइ।
त्यो डेडिकेसन थियो।
हजुर।
अब जस्तै आफूले एउटा आँखा नदेख्दै गर्दाखेरि र आफ्नो जुन क्यान्सर जस्तो डरलाग्दो रोग लाग्दै गर्दाखेरि साथीहरूबाट सपोर्ट भयो कि साथीहरूले जिस्काउँथ्यो तपाईँलाई?
होइन, त्यस्तो कसैले पनि गरेन, सपोर्ट चाहिँ एकदमै एकदमै।
माया नै गरे साथीहरूले, साथीहरूको माया पनि पाउनुभयो।
हजुर। हजुर, एकदम राम्रो थियो।
स्कुलको इन्भाइरोमेन्ट राम्रो थियो, उता पनि यता पनि राम्रो थियो।
हजुर।
अब एसईको रिजल्ट पनि आइसक्यो, असार 1 गतेबाट त तपाईँको उनै छ होइन, इक्जाम के क्लास 11 को क्लासहरू नै सुरु हुँदैछ। के पढ्ने त, के बन्न मन छ? साइन्स त पढ्ने, के बन्न मन छ?
मलाई त्यस्तो अब स्पेसिफिक केही बन्छु भन्ने त छैन, तर अब बनिसकेपछि चाहिँ अब मलाई चाहिँ यो अन्कोलोजी फिल्डमा चाहिँ मलाई काम गर्न मन छ।
किन नि?
अब अन्कोलोजी भनेको क्यान्सर सम्बन्धी, अन्कोलोजी पनि पेडियाट्रिक सेक्सनमा चाहिँ बच्चाहरूलाई चाहिँ अब मेरो स्टोरीबाट चाहिँ अरू क्यान्सरबाट फाइट गर्ने बच्चाहरू पनि इन्सपायर होस् भन्ने चाहिँ मलाई लाग्छ।
अन्कोलोजी भनेको क्यान्सर सम्बन्धी
त्यही भएर यता अन्कोलोजी र पेडियाट्रिक फिल्डतिर चाहिँ काम गर्ने मलाई मन छ। अब नर्स डक्टर जे भने पनि त्यतातिर
पढ्न मन छ, डाक्टर सभ्यता हुने हो, डाक्टर बन्न मन छ।
डक्टरै त अलि होइन, नर्ससम्म। हजुर ठिक, नर्ससम्म, डक्टर त भन्दिनँ।
डाक्टरले सकिन्न कि भनेर हो?
डक्टर चाहिँ अलिक
यस्तो आँट गरेको छ, सक्छ कि सभ्यताले त डक्टर भन्ने? अब त यत्रो 3.41 GP यस्तो टाइममा 8 महिना हस्पिटल, क्लास 9मा, क्लास 10मा पनि धेरै बस्नु भएन हस्पिटल,
हस्पिटलै त बस्नु पर्दैन, हस्पिटल चाहिँ धेरै हस्पिटल केमो केमोले बनाउँछ एकदमै विक भन्न अब खान मन लाग्दैन, भमिटिङ धेरै, कति पनि खानै मन लाग्दैन, भमिटिङ धेरै हुन्छ, अनि खालि सुतिराख्न मन लाग्ने, अलिक विकनेस धेरै बनाउँछ।
तर केमो दिइरहनु पऱ्यो। केमोले विक बनाउँछ कि बनाउँदैन सभ्यता? कस्तो खालको विकनेस बनाउँछ? खानै मन लाग्दैन, त्यसले चाहिँ आफूलाई बरु पढ्न मन नलाग्ने त्यस्तो बनाउँछ कि बनाउँदैन?
त्यस्तो त होइन, अलि लाइक इरिटेट भएको जस्तो फिल बनाउँछ कि म पढाइबाट भन्नाले जे कुराबाट पनि क्या अलि इरिटेट नै बनाउँछ, अब कोही बोल्दा पनि रिस उठ्ने जस्तो बनाउँछ।
पढाइबाट इरिटेट भए जस्तो त्यो सिचुएसनबाट पनि पास भयो।
हजुर।
अनि क्लास 10को जुन इक्जामको टाइममा ट्युसन चाहिँ पढ्यो कि पढेन सभ्यताले? पढ्नुभयो कि पढ्नु भएन?
ट्युसन पढेको।
भनेको स्कुलमा हुने ट्युसनहरू सबै एटेन्ड गर्नुभयो, क्लास जानुभयो?
होइन, स्कुलमा चाहिँ अलि ट्युसन लाइक टाइट नै थियो, बिहान 6 बजीबाट बेलुका 8 बजीसम्म गराउनुहुन्थ्यो। त्यहाँ चाहिँ त्यता चाहिँ मैले जान सकिनँ। यता MSDT भन्ने एउटा ट्युसन सेन्टर थियो, त्यहाँ गएर चाहिँ मैले बेलुकाको क्लास अटेन्ड गर्थेँ। बेलुका स्कुलको बिहान होइन, बिहान नै 6 बजेबाट बेलुका 8 बजेसम्म।
भनेको स्कुलको ट्युसन चाहिँ जान नपाउने कारण केमो दिनुपर्ने भएर
अब मलाई स्कुलको खाजा पनि सुट गर्थेन, घरैबाट खानु पऱ्यो, क्यान्टिनमा खाजा खानु मिल्दैन, त्यही भएर अनि चाहिँ त्यो त्यस्तो धेरै प्रेसर दिएर चाहिँ मैले पढेन क्या। औषधि पनि अब बिहानै खानुपर्छ 4 बजे, अनि फेरि 6 बजे उठेर स्कुल जाने, त्यो दिनभरि बस्न पनि अब एकदमै विक हुन्थ्यो, सक्थिनँ म। अनि त्यही भएर
त्यही भएर स्कुल चाहिँ बरु नजाने, यतापट्टि ट्युसन सेन्टरमा गएर पढ्नु, एसए प्रिपेरेसन गर्नुभयो होइन?
ट्युसन सेन्टरमा गएर। हजुर हजुर
अनि सभ्यता जस्तै अब यो यदि यो ब्लड क्यान्सर पनि नभएको भए अथवा यो आँखा सम्बन्धी जुन रेटिनोप्लास्टी के भन्नुभयो होइन, आँखा सम्बन्धी क्यान्सर पनि नभएको भए अझ मैले धेरै गर्थेँ होला भन्ने लाग्छ?
हजुर लाग्छ।
के गर्थेँ होला भन्ने लाग्छ अझै सभ्यता?
त्यो त
जुन यो चाहिँ मेरो लागि एकदम एउटा ब्यारियर भयो, यो चाहिँ मेरो समस्या भयो, यो समस्या मात्रै नभइदिएको भए अझ मैले 3.41 भन्दा बढी जिपी ल्याउँछु भनेर, किन स्कुल धेरै जान पाइन्थ्यो होला, स्कुल साथीहरूसँग बढी अझ कम्पिटेटिभ इन्भाइरोमेन्टमा होइन पढ्न पाउँथ्यो होला भन्ने चाहिँ लागेको छ।
त्यो चाहिँ म हजुर हजुर लाग्छ। अझ आई क्यान्सर भन्दा पनि अब ब्लड क्यान्सर चाहिँ नभएको भए चाहिँ त्यो त अब आँखाको त त्यतिखेर त स्कुल जान्थेन नि त, यसले पढाइमा कुनै डिस्टर्ब सिस्टर्ब के भएन।
ब्लड क्यान्सर भएपछि त झन् रेगुलर केमो दिनु पऱ्यो,
ब्लड क्यान्सर भएपछि चाहिँ त्यो माथि अब बोर्ड्सको बेलामा भएर पनि अलिकति।
यदि त्यो नभइदिएको भए चाहिँ अझ मेरो राम्रो हुन्थ्यो, अझ अघि भने जस्तो खै डक्टर चाहिँ बन्न सक्दिनँ होला होइन कि सभ्यता I'm becoming the doctor भन्ने हुन्थ्यो होला होइन?
हजुर।
ठिक छ, सभ्यताले हिम्मत हारेको छैन नि त, हिम्मत नहारेपछि त डेफिनेटली केही न केही त तपाईँले जुन आफूले चाहेको आँटेको त पुरा हुन्छ नै होइन? अनि सभ्यता जस्तै अब अलिकति कुराकानी गरौँ, यो जुन क्यान्सर भयो भनेपछि मान्छेले सब कुरा छोडिदिन्छ क्या होइन? जस्तै तपाईँलाई जुन डबल क्यान्सर छ नि त, ब्लड क्यान्सर भयो, आई क्यान्सर भयो होइन, मान्छेहरू चाहिँ यो क्यान्सर भनेको डरलाग्दो रोग हो, यो क्यान्सरबाट चाहिँ हामी चाहिँ बच्नै सक्दैनौँ होइन, यो क्यान्सर लाग्यो भने त लौ मेरो सर्वस्व सकियो, मेरो जिन्दगी सकियो, मलाई एकदमै एकदमै गाह्रो भयो भन्ने पनि सुनिन्छ हामी।
ती व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ? तपाईँ क्यान्सर भई भई पनि क्यान्सरसँग जुधेर पनि 3.41 GPA not a joke सभ्यता, के भन्नुहुन्छ त्यो व्यक्तिहरूलाई, त्यो बिरामीहरूलाई?
अब क्यान्सर भनेको अब पहिला पहिलाको बेलामातिर भन्यो भने चाहिँ त्यतिखेर राम्रो ट्रिटमेन्ट थिएन र अब त्यो मान्छेहरू बित्ने त्यस्तो गर्ने हुन्थ्यो। तर अहिलेकोमा भन्नुपर्दा चाहिँ धेरै डेभलप भइसकेको छ, औषधिहरू धेरै बनिसकेको छ। अब क्यान्सरलाई जित्नको लागि चाहिँ अब मेडिसिनले मात्रै पनि हुँदैन, आफूले भित्रैबाट मैले सक्छु। अब क्यान्सरलाई जित्नको लागि चाहिँ अब मलाई रोग लागिसकेको छ कि म मर्छु कि बाँच्छु, मरे पनि मैले एक्सेप्ट गर्नुपर्छ, बाँचे पनि मैले एक्सेप्ट गर्नुपर्छ। अब मेरो लाइफमा जे हुन्छ त्यो कुरा चाहिँ मैले एक्सेप्ट गर्नुपर्छ भनेर चाहिँ अगाडि बढ्यो भने चाहिँ जे कुरा पनि गर्न सकिन्छ
भन्ने चाहिँ सभ्यतालाई नै लाग्छ।
हजुर, मलाई त्यो चाहिँ
भनेको जति हुन्छ त्यो गर्ने र म क्यान्सरलाई जितेरै छोड्छु भन्ने कमिटमेन्ट सभ्यतामा छ।
हजुर।
जितिन्छ होइन सभ्यता?
हजुर।
जस्तै सभ्यतालाई चाहिँ के गर्न मनपर्छ? अब बिजो के छ सभ्यताको चाहिँ? रुचि केमा छ? बोल्न मनपर्छ कि नाच्न मनपर्छ कि गाउन मनपर्छ कि केही कुराहरू आर्ट गर्न मनपर्छ कि
त्यस्तो त केही छैन। मलाई चाहिँ नोभल्सहरू, नेपाली चाहिँ उपन्यासहरू चाहिँ अलिकति इन्ट्रेस्ट छ त्यस्तो पढ्न चाहिँ।
के पढ्न मनपर्छ? उपन्यासहरू एकदमै मनपर्छ?
हजुर।
एकदमै रिसेन्टली पढेको उपन्यास कुन हो सभ्यताको?
मैले रिसेन्टली पढेको चाहिँ अब अहिले यो बिरामी भएपछि चाहिँ पढेको छैन, त्योभन्दा अगाडि चाहिँ मैले कर्णाली ब्लुज भन्ने बुद्धिसागर।
त्योभन्दा अगाडि? ए, बुद्धिसागर सरको कर्णाली ब्लुज पढ्नुभयो?
हजुर।
कस्तो लाग्यो त?
मलाई एकदमै राम्रो।
के कुरा राम्रो लाग्यो?
अब त्यो बुक, अब त्यहाँको लेखाइदेखि लिएर स्टोरीदेखि लिएर हरेक कुरा सब।
त्यो स्टोरीले टच गर्यो।
हजुर।
अब सभ्यतालाई जस्तै रेगुलर केमो त तपाईँले गर्नुहुन्छ नि होइन, सँगसँगै तपाईँले रेगुलर मेडिसिन पनि लिइ नै रहनु भएको छ होइन। डक्टरहरूले भन्दा चाहिँ के भन्नुहुन्छ त? डक्टरसँग त भेट हुन्छ होला नि त, डक्टरहरूले चाहिँ के भन्नुहुन्छ त सभ्यतालाई?
अब मलाई चाहिँ त्यस्तो
इन्सपायर गर्नुहुन्छ होला नि डक्टर?
एकदमै इन्सपायर गर्नुहुन्छ। अब त्यो नसक्ने भन्ने हुँदैन, एकदमै भित्रैबाट आत्मबललाई चाहिँ दह्रो बनाएर अघि बढ्यो भने सकिन्छ। अब क्यान्सर भयो यता सोच्ने बस्ने गर्दा पनि आफूलाई अरू कुराहरूमा इङ्गेज गरायो भने चाहिँ त्यहाँतिर ध्यान जाँदैन अनि आफूले अघि बढ्न सकिन्छ। यस्तो कुराहरू चाहिँ भन्नुहुन्छ।
त्यो इन्सपायरिङ लाग्छ?
हजुर।
हो, डक्टरले भन्नुभएको कुरा ठिक हो, I can win the cancer, म क्यान्सर जित्न सक्छु भन्ने चाहिँ लागेको छ।
हो। हजुर।
धेरैले क्यान्सर पनि जित्नु भएको छ नि, फेरि यो पनि बुझ्नुपर्छ नि, यतापट्टि क्यान्सरको डरलाग्दो रोग बनिरहेछ होइन, यतापट्टि फेरि त्यही डरलाग्दो रोगसँग जुधेर धेरै तपाईँ जस्तै धेरैले चाहिँ प्रेरणादायी कथा छ कि उहाँहरूको पनि धेरै प्रेरणा, धेरैका लागि प्रेरणाको स्रोत बन्नु भएको छ होइन। जस्तै अहिले बच्चाहरूमा पनि जुन क्यान्सरहरू देखिएको, अघि तपाईँले भन्नुभयो नि अन्कोलोजी भन्नुहोस्, पेडियाट्रिक अन्कोलोजी पढ्छु भन्नुभयो, बच्चाहरूमा पनि क्यान्सरहरू देखिन्छ होइन। त्यसपछि अब अझ नर्मल जुनसुकै एज ग्रुपको मान्छेसँग पनि क्यान्सरहरू चाहिँ अहिले देखिरहेछ कि यो क्यान्सर हुन नदिनको लागि जुन अहिले क्यान्सर भएर केही हदसम्म तपाईँको अलिकति समस्या त पारिरहेछ नि त, यद्यपि तपाईँको डेडिकेसनले त्यसलाई जितिरहेछ, क्यान्सर हुन नदिनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ सभ्यतालाई?
अब क्यान्सर पनि बच्चाको र ठुलो मान्छेको चाहिँ फरक हुन्छ। अब ठुलो मान्छेमा हुने क्यान्सर चाहिँ धेरै जस्तो अब त्यो रक्सी चुरोटहरू त्यस्तो खाएर देखिन्छ भने बच्चाहरूको चाहिँ खानेकुरा त्यस्तोले कुनै स्पेसिफिक असर पार्दैन, त्यो हुने चाहिँ जिनबाटै हो। अब यसको जति छिटो अर्ली डिटेक्सन हुन्छ, जति छिटो पत्ता लाग्छ रोग, त्यति राम्रो उपचार हुन्छ अनि त्यति छिटो चाहिँ मान्छे बाँच्ने चान्स चाहिँ अलि हाई हुन्छ। अब ढिलो ढिलो त्यो फोर्थ स्टेजतिर गयो भने चाहिँ उपचार त हुन्छ तर अलि बाँच्ने चान्स चाहिँ अलिक कम हुन्छ। तर छिटो डिटेक्सन चाहिँ, अर्ली डिटेक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट छ बाँच्नको लागि चाहिँ बच्चाहरूको हदमा चाहिँ। अब ठुलो मान्छेको हदमा चाहिँ त्यो खानेकुराले असर हुने हो। त्यतातिर चाहिँ मलाई अलिक धेरै थाहा छैन। अब यता
त्यो त पढेपछि थाहा हुन्छ नि, पेडियाट्रिक अन्कोलोजी पढ्ने भएपछि होइन सभ्यताले।
त्यो त
ओके सभ्यता, जस्तै अब अहिले यो बजेटमा पनि हामीले सुन्यौँ कि बच्चाहरूमा क्यान्सर लाग्यो भने चाहिँ निःशुल्क फ्रीमा चाहिँ उपचार गरिदिने, ट्रिटमेन्ट गरिदिने गभर्मेन्टले, जुन अहिले बालेन चिन्छ?
चिन्छ।
को हो बालेन?
Prime minister.
Balen सरकार होइन, उहाँहरूले चाहिँ अब त्यो गर्ने भनेर भनेको छ होइन। यो क्यान्सरमा त धेरै पैसा लाग्छ नि है, धेरै खर्च लाग्छ नि?
हजुर।
धेरै खर्च लाग्छ।
लाग्छ।
त्यो निःशुल्क गरिदियो भने राम्रो हुन्थ्यो भन्ने लागेको छ?
तपाईँलाई पनि?
अब बच्चाहरूको हकमा चाहिँ क्यान्सर यहाँको क्यान्सर हस्पिटलमा चाहिँ 13-15 वर्षसम्मकोलाई चाहिँ ब्लड टेस्टहरू चाहिँ सबै फ्री छ। त्यसपछि माथिकोलाई चाहिँ छैन। अनि 1 लाख रुपियाँ चाहिँ विपन्नबाट आउँछ। अनि त्यो सकेपछि प्रदेशले 1 लाख रुपियाँ चाहिँ एक्स्ट्रा हालिदिनुहुन्छ, त्यो 2 लाख रुपियाँ भयो। अनि मन्थली 5000 चाहिँ सरकार गभर्मेन्टले दिनुहुन्छ।
अहिले त्यो तपाईँले पनि पाइरहनु भएको छ?
हजुर।
अब गभर्मेन्टबाट अझ धेरै सहयोग भयो भने, अझ फ्रीमा ट्रिटमेन्ट भयो भने, अथवा कुनै सङ्घ संस्थाबाट त्यो ट्रिटमेन्ट भयो भने त तपाईँलाई छिटो निको हुने होला। अथवा तपाईँ अहिले कुन स्टेजको क्यान्सर भन्छ, तपाईँको के छ?
अब ब्लड क्यान्सर चाहिँ स्टेजमा छैन, टाइप्समा हुन्छ।
हजुर।
अब मेरो चाहिँ बिसेल एएलएल एक्युट लिम्फोब्लास्टिक ल्युकेमिया भन्छ मलाई भएको क्यान्सर चाहिँ।
हजुर, त्यो भनेको चाहिँ के हो थाहा छ हजुरलाई?
हजुर थाहा। अब ब्लड क्यान्सर एउटा सिएमएल भनेको चाहिँ क्रोनिक माइलोइड ल्युकेमिया भन्छ। यसलाई चाहिँ केमोथेरापी धेरै चाहिँदैन अनि बाँचुन्जेलसम्म औषधि खानुपर्छ यो क्यान्सर। अनि यो क्यान्सर चाहिँ भित्रबाट निदान भएर पनि जाँदैन। एएमएल भनेको चाहिँ एक्युट माइलोइड ल्युकेमिया भन्छ। यो अलिकति रिस्की क्यान्सर हो ब्लड क्यान्सरको टाइपमा। यसको सक्सेस रेट चाहिँ जम्मा 5% जति छ होला वर्ल्डमा चाहिँ। यो क्यान्सरलाई चाहिँ अलिकति हाई डोजको केमो युज गरेको हुन्छ। अनि यसको ट्रिटमेन्ट चाहिँ 6 मन्थमै सकिन्छ। त्यसपछि अब बाँच्यो भने बाँच्यो, नत्र भने बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ। अनि यो मलाई भएको एएलएल चाहिँ यसको ट्रिटमेन्ट चाहिँ अलिकति लामो 3 वर्षसम्मको हुन्छ। अनि यसको सक्सेस रेट पनि डेभलपिङ कन्ट्री नेपाल जस्तोमा चाहिँ 80% छ र अमेरिका जस्तो डेभलप कन्ट्रीमा चाहिँ 98% सक्सेस रेट देखिएको छ। अब त्यही मेरो चाहिँ एएलएल टाइपको क्यान्सर भयो।
क्यान्सरको बारेमा सबै थाहा रहेछ भने चाहिँ क्यान्सर डक्टर त स्योर हुन्छ सभ्यता। अल the best है, बेस्ट अफ लक। अनि सभ्यता, जस्तै अलिकति मलाई बुझ्न मन लागेको क्या, जस्तै सभ्यतालाई अहिले अब तपाईँ क्यान्सर दुई दुईवटा क्यान्सरसँग लडिरहनु भएको छ होइन, अब पढि पनि रहनु भएको छ, पढ्न त क्यान्सर सभ्यताले छोड्छ जस्तो लाग्दैन, पढाइ उहाँको तपाईँहरू अगाडि बढाउनुहुन्छ नि होइन। अब असारबाट त क्लास नै सुरु हुन्छ, अहिले बाबा मम्मीले सपोर्ट पनि गरिरहनु भएको होला, तर भोलिको दिनमा केमो लगाइरहनु पर्ने होला होइन, आर्थिक सहयोग पनि आवश्यक होला। यस्तो बेलामा चाहिँ सहयोगको अपिल कसरी गर्नुहुन्छ, के भन्नुहुन्छ? तपाईँको कुरा सुनेर कोही डोनरले चाहिँ तपाईँलाई सहयोग गर्ने, तपाईँको स्टोरी सुनेर उहाँहरू इम्प्रेस्ड भएर यस्तो दुई दुईवटा क्यान्सर लाग्दै गर्दाखेरि पनि एसईमा यस्तो राम्रो रिजल्ट ल्याउने नानीलाई म सपोर्ट गर्छु भनेर कोही अगाडि आउनुभयो भने उहाँलाई चाहिँ के भन्नुहुन्छ?
अब अहिलेसम्म चाहिँ मेरो बाबा मम्मीले नै सपोर्ट गरिराख्नु भएको छ। अब भोलिको दिनमा चाहिँ अब मैले चाहेको सब्जेक्ट अब पढ्न बेलामा चाहिँ कुनै पनि फाइनेन्सियल चाहिँ अब कुनै पनि फाइनेन्सियल कुरा पुगेन भने चाहिँ अब डोनरहरूले चाहिँ अब विभिन्न तरिकाबाट सहयोग गर्न सक्नुहुन्छ।
अनि सभ्यतालाई जस्तै यस्तो हुँदै गर्दाखेरि, क्यान्सर हुँदै गर्दाखेरि, कुनै रोग लाग्दै गर्दाखेरि, अझ एउटा आँखा नदेख्दै गर्दाखेरि चाहिँ धेरैले चाहिँ बिचरा भन्छन् क्या, सहानुभूति राख्छन् नि त, बिचरा यो नानीलाई त भगवान्ले ठगेछ भन्छन्, कतिले के भन्छन् होइन, जस्तै जो जिम्मेवार समाजका मान्छेहरूले पनि यो कुराहरू भनिराखेका हुन्छन्। यस्तो भन्दा चाहिँ सभ्यतालाई कस्तो लाग्छ त?
त्यो अब मलाई त्यो कुरा चाहिँ मलाई मन पर्दैन, किनभने हजुर भन्छन्।
भन्छन् नि होइन, बिचरा भन्छन्, कस्तो भन्छन्, के भन्छन्?
लाइक अब कुनै पनि कुरा गर्दै गर्दा अब कतै जानु पर्यो भने, अब कतै हिँड्नुपर्छ भने अब बिरामी छ सक्दैन, अब के गर्नु पर्यो भने बिरामी छ सक्दैन, यो कुरा चाहिँ अब मलाई त्यस्तो मलाई चाहिँ मन पर्दैन।
त्यो चित्त बुझ्दैन, त्यो चित्त बुझ्दैन, त्यो बिचरा भन्नु पर्दैन तपाईँहरूले होइन,
हजुर। अब सक्छ भनेर त्यो उस गर्नु पर्यो, के भन्छ अरे, सक्छ भनेर अगाडि मोटिभेट गर्नुपर्ने ठाउँमा चाहिँ अब बिचरा सक्दैन, त्यो कुरा चाहिँ मलाई मन पर्दैन।
मोटिभेट गर्नु पर्यो, हौसला दिनु पर्यो, त्यो भन्ने गरेको छ
कहिले कहिले भन्नुहुन्छ।
लाग्छ। अन्तिममा अब हामी यो कुराकानीको अन्तिम अन्तिममा पनि छौँ, सभ्यतासँग आज धेरै कुराकानी पनि भयो होइन। अन्तिममा सभ्यता जस्तै जो चाहिँ अहिले तपाईँलाई सुनिरहनु भएको, तपाईँलाई देखिरहनु भएको, हेरिरहनु भएको जति पनि हुनुहुन्छ, तपाईँकै उमेरका साथीहरू भनौँ न, अहिले भर्खर एसई दिनुभएको भाइ बहिनीहरू जसले चाहिँ मेरो एसईमा राम्रो रिजल्ट आएन, सोचे जस्तो रिजल्ट आएन भनेर चाहिँ भनौँ न तपाईँको टेन्सन लिइरहनु भएको छ कतिले भने, कतिले चाहिँ तपाईँबाट धेरै इन्सपायर हुँदै हुनुहुन्छ क्या, यस्तो दुई दुईवटा क्यान्सरसँग जुधेर पनि सभ्यताले चाहिँ गरेर देखाइदियो है, सभ्यताले यति राम्रो रिजल्ट ल्यायो है भनेर धेरैले तपाईँलाई कङ्ग्रेचुलेट पनि गरिरहनु भएको होला। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, के भन्न मन छ?
अब अब मलाई जो जसले कङ्ग्रेचुलेसन भन्नुभयो, अब जो जसले सपोर्ट गर्नुभयो उहाँहरूलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु। अब जो जो चाहिँ आफ्नो रिजल्ट नराम्रो आएर डिमोटिभेटेड हुनुभएको छ, अब उहाँहरूलाई चाहिँ अब लाइक एसईई भनेको यो लाइफकै अब एउटा फर्स्ट बोर्ड हो, फर्स्ट टेस्ट हो। यसपछि पनि अब धेरै कुराहरू अब 12 आउँछ, त्यसपछिको आफ्नो करियर आफ्नो लाइफहरू आउँछ। अब यो एसईईको रिजल्टले गर्दा चाहिँ कोही पनि डिमोटिभेटेड हुनुपर्छ जस्तो मलाई लाग्दैन। अब पछिको दिनहरूमा पनि राम्रो गर्न सकिन्छ। अब एसईईको रिजल्टले मात्रै चाहिँ फ्युचर डिसाइड गर्ने होइन, म त्यही भन्न चाहन्छु।
सभ्यतालाई आजको इन्टरभ्यू एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
एकदमै रमाइलो।
फर्स्ट टाइम हो?
हजुर।
यस्तो क्यामेराको अगाडि, लाइट्सको अगाडि इन्टरभ्यू गरेको फर्स्ट टाइम?
हजुर।
योभन्दा अगाडि कहिले मिडियामा बोलाएको थिएन? कहिले बोलाएको थिएन?
नै।
पक्का?
हजुर।
आज कस्तो लाग्यो?
एकदमै रमाइलो।
कस्तो खालको रमाइलो?
अब न्यू एक्सपिरियन्स लिन पाइयो छुट्टै।
सभ्यतालाई यस्तो यस्तो न्यू एक्सपिरियन्सहरू चाहिँ लिन मन छ?
हजुर।
विभिन्न कुराहरू सिक्न मन छ?
हजुर।
विभिन्न कुराहरू देख्न मन छ?
हजुर।
हेर्न मन छ? बुझ्न मन छ?
हजुर।
सभ्यता एकदमै क्युरियस छ जस्तो लाग्यो मलाई। के कुरा चाहिँ बडो इन्ट्रेस्ट लाग्छ सभ्यतालाई?
इङ्ग्लिस भन्दा पनि अलि नेपाली लिट्रेचरतिर चाहिँ।
लेख्ने गरेको छ?
कहिलेकाहीँ लेख्छु।
के चाहिँ लेख्नुहुन्छ?
मैले कविताहरू।
ओहो, आज सभ्यताको कविता मिस भयो त। सुनाउन पाइन्छ एउटा? सुन्न मन छ?
है, त्यस्तो याद त छैन मलाई।
सुनाउन सकिन्छ एउटा? छोटो मिठो कुनै दुई लाइन भए पनि हुन्छ। सभ्यताले गाएको दुई लाइन पनि, सभ्यताले भनेको दुई लाइन पनि हाम्रो लागि काफी छ आज। कुनै विषयमा कविता, गीत, गजल, नेपाली साहित्यमा औधी रुचि छ सभ्यतालाई।
हजुर।
कुनै कविता सुनाउनु त आजको दिन?
त्यस्तो याद चाहिँ छैन मलाई ठ्याक्कै।
दुई लाइन मात्रै भए पनि।
सोच।
दुई लाइन सभ्यता, पुरा हामी टाइम लिन्छौँ। कुन टाइममा चाहिँ बढी लेख्नुहुन्छ कविता?
मैले अहिले चाहिँ त्यस्तो धेरै लेखेको छैन।
बिहानको टाइममा, बेलुकाको टाइममा?
पहिला पोखरा बस्दा चाहिँ, होस्टेल बस्दा चाहिँ त्यतिखेर चाहिँ मैले लेख्ने गर्थेँ।
सुनौँ न दुई लाइन, आज सुन्नै पर्छ ल। स्टुडियोमा आइसकेपछि दुई लाइन कविता आज सभ्यताको, हामी धेरै पनि भन्दैनौँ, दुई लाइन कविता सभ्यताको सुन्छौँ आज।
दुई लाइन। ल।
जुनसुकै टपिकमा भए पनि हुन्छ।
ल, टपिक चाहिँ ल यो माया भनेको के हो है?
यो माया भनेको के हो शीर्षक?
हजुर।
कविताको शीर्षक हो यो माया भनेको के हो। ओके, कविता सुरु गरौँ कविज्यू।
यो माया भनेको के हो खै मैले त बुझ्नै सकिनँ, अनि म चाहिँ किन यसको पात्र भइनँ। धेरै मानिसलाई देखेको छु नि मायामा आफ्नो पहिचान नै गुमाउँछन्। के त्यही माया हो? यदि त्यही माया हो भने भयो, मलाई माया गर्नु नै छैन। अब याद छैन मलाई सबै त।
कस्तो मजाको, आफैले लेख्या?
हजुर।
कहिले लेखायो? होस्टेलमा बस्दाखेरि लेखेको?
पहिले कति 8 क्लासमा पढ्ने बेलामा लेखेको।
क्लास 8मा पढ्दाखेरि लेखायो?
हजुर।
त्यसपछि नि लेखाएको छ कविता?
लेखेको छु तर मलाई चाहिँ याद छैन।
अहिले याद छैन।
धेरै।
भनेपछि कविता त लेख्ने गरेको छ?
हजुर।
गजलहरू?
गजल त होइन, कविता चाहिँ लेख्छु।
कवितामा बढी रुचि छ। मनपर्ने कवि?
मलाई मनपर्ने कवि भने त्यस्तो अब मलाई चाहिँ अहिलेको यो उसमा पोइट आइडलहरू हेर्दै गर्दा चाहिँ मलाई मुना अधिकारी र निलम गुरुङ भन्ने चाहिँ उहाँ दुइटा चाहिँ मलाई अलिकति मनपर्छ। उहाँहरूले लेखेको कविताहरू चाहिँ मलाई मनपर्छ।
भनेको पोएट्रीमा इन्ट्रेस्ट छ?
हजुर।
कवि हुन पनि मन छ? डक्टर हुने कि कवि हुने त?
होइन, त्यस्तो एम नै त होइन, हबी डक्टर।
एम चाहिँ डक्टरै बन्ने हो? अथवा क्यान्सर सम्बन्धी नै काम गर्ने हो?
अन्कोलोजी फिल्डमा चाहिँ काम गर्ने छ र डक्टर त्यो
तर बेला बेलामा यसो भ्याएको बेलामा कविता पनि लेख्ने, कवि पनि बन्ने।
हजुर।
कविज्यू, अब स्टुडियोसम्म आइयो हामी होइन, तपाईँ आउनुभयो, कुराकानी पनि गऱ्यौँ, संवाद पनि गऱ्यौँ। अन्त्यमा मैले भन्न छुटाएका र तपाईँलाई आज भन्नै मन लागेका केही कुराहरू छन्?
त्यस्तो त छैन अब।
छैन। सबै कुरा सोधेँ त मैले आज?
सोध्नुभयो।
सबै कुरा एन्सर दियो, खुसी लागेको छ, मजा लागेको छ?
हजुर।
ओके, अब नि हामी यो अन्तिम अन्तिममा छौँ होइन। अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण सम्पूर्ण दर्शकहरू हुनुहोला, सबैलाई चाहिँ सभ्यताले के भन्ने, के मेसेज दिने?
अब कुनै पनि कुरा अथवा काम गर्न चाहिँ म सक्दिनँ भनेर चाहिँ पछाडि हट्नु हुँदैन। जे कुरा पनि ट्राई हुन्छ या हुँदैन, ट्राई गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ अब यो क्यान्सर सम्बन्धी नै जोड्न थालेँ। अब म बिरामी भइसकेँ भनेर चाहिँ त्यो लाइक एकदमै त्यो डिप्रेसनमा जाने, त्यस्तो सोचिराख्ने चाहिँ गर्नु हुँदैन। अब क्यान्सर अब रुगाखोकी लागेको जस्तो रोग पनि होइन, यो उसै अलिकति गाह्रै छ होइन। यसलाई जित्नको लागि चाहिँ अब कुनै पनि क्यान्सर पेसेन्टले चाहिँ आफ्नो लाइफमा जे हुन्छ त्यो चाहिँ अब एक्सेप्ट गर्न सिक्नुपर्छ कि अब म मरे अब भइसक्यो, म मरे पनि मर्छु, अब बाँचे पनि बाँच्छु, तर भित्रबाट आत्मविश्वास चाहिँ बटुल्नुपर्छ कि अब मेरो क्यान्सर भयो, अब मेरो कपाल झर्छ, मलाई यस्तो हुन्छ भनेर त्यो दुखी हुने यस्तो हुने चाहिँ अब हुनु हुँदैन। अब नहुने कुरा भइसक्यो होइन, रोएर के गरेर हुँदैन।
भनेको यदि भित्रैबाट आत्मविश्वास भयो भने,
हजुर, अब भित्रैबाट आत्मविश्वास म गर्न सक्छु भनेर चाहिँ उठ्यो भने चाहिँ अब क्यान्सरबाट उठ्न सकिन्छ, नत्र त गाह्रै छ।
सभ्यतालाई जुन लागेको छ कि म जसरी पनि क्यान्सर जित्छु, यो आत्मविश्वास चाहिँ सधैँ रहिरहोस् है सभ्यता।
मलाई चाहिँ
फेरि हामी यसरी नै गफ गर्छौँ। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्।
नमस्कार।